म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, सत्ताको भत्ता खाएर कति दिनसम्म मैभत्ता हुनुहुन्छ? के जनतालाई फेरि आँखामा छारो हाल्न खोज्दै हुनुहुन्छ? के गर्न खोज्दै हुनुहुन्छ तपाईँले?
भने सत्ताको भत्ता खाने भन्नुभयो मलाई, जसले 10 वर्ष युद्धसँग त्यत्रो जीवन र मरणको लडाईँ लडेर अहिलेको चाहिँ गणतन्त्र तपाईँ भन्न सक्नुहुन्छ, गणतन्त्र योभन्दा बाहिरबाट आउँथ्यो। म अहिले जनताको बिचमा आएँ है, मलाई कुर्सीको भन्दा जनताको माया छ भएर म जनताको बिचमा आएँ। तपाईँले चाहिँ सत्ताको भत्ता खाने देख्नुभयो। 50औं वर्षदेखि नेपाली जनताको रगत पसिना चुसेर अरबौं खरबौं कमाउनेलाई तपाईँले सत्ताको भत्ता नदेख्ने, तिनलाई लोकतन्त्रवादी देख्ने, जनता बाहेक राष्ट्र बाहेक केही छैन, म राष्ट्रको निम्ति मर्न तयार छु, राष्ट्रिय स्वाधीनताको निम्ति भनेर कुर्सी छोडेर आउनेलाई तपाईँ सत्ता र भत्ता देख्ने, यो उल्टो भयो तपाईँको आँखा। जबसम्म यस्तो उल्टो आँखा रहन्छ मलाई नेपालको प्रगति हुँदैन, पुरानै नेपालतिर फर्किन्छ भन्ने चिन्ता लाग्छ। मेरो यो मत।